आज म कुसे गाउँपालिका वडा नम्बर 9 को मेरो आफ्नै घर कुसे 9बाट जाजरकोट खलङ्गा आउने क्रममा कुसे 5को पाँचकाटिया भन्ने पाँचकाटिया आउँदै गर्दा कुसे 5को खोर्पाखोला भन्ने ठाउँमा दुईजना अपरिचित व्यक्तिहरू आएर प्रहरीको जस्तो कार्ड देखाएर मलाई शङ्कास्पद वस्तु माथिबाट भित्रिँदैछ, त्यसको खानतलासी गर्न हामी आएका हौँ र त्यो खानतलास तपाईँले पनि खानतलासी गरेर सहयोग गरिदिनु पर्यो भन्ने किसिमले कुरा गर्दाखेरि मैले पुरै अब त्यो होला भनेर पुरै झोलासोला देखाएँ। झोलासोला देखाउँदा लथालिङ्ग हिसाबले सामान लथालिङ्ग गरेर सामान खोजेर लिएर मेरो सामानबाट केही, मेरो मुखबाट झोलाबाट केही पनि भेटिएन। नभेटिसकेपछि तपाईँ जानुहोस् भन्ने कुरा गरेर म गएँ। र वास्तवमा मलाई के लाग्छ भने पछि त्यस पछाडि मैले विभिन्न सूत्रबाट जिल्ला प्रहरी कार्यालयमा डिएसपी साहबसँग फोन गर्दाखेरि डिएसपी साहबले हाम्रो प्रहरीको कोही पनि मान्छे गएको छैन र कोही पनि मान्छे गएको छैन, त्यो हाम्रो प्रहरी हुनै सक्दैन, त्यो तपाईँको विरुद्धमा लागेको मान्छे हो या तपाईँको त्यो चोरी चकारी गर्ने नियतले आएको मान्छे हो भन्ने कुरा डिएसपी साहब बुझ्दाखेरि तत्काल डिएसपी साहबलाई यसको निगरानी गर्नु पर्यो भनेर डिएसपी साहबलाई पनि भनेको छु र जिल्ला प्रहरी कार्यालयबाट पाँचकाटिया र यताको भानुवाबाट प्रहरी पनि खटाउनु भएको छ। र यो जुन आज मप्रति जुन प्रकारको एउटा आश्चर्य घटना घट्यो, जो मप्रति जो घटना घट्यो त्यो घटनाको यसै सञ्चार माध्यम मार्फत यस जिल्लाका सम्पूर्ण सरकारबाट निकायको ध्यान जाओस् र ती दोषीहरू र ती व्यक्तिहरू जो ममाथि घटना घट्यो, जो ममाथि त्यो आग्रह या पूर्वाग्रह या कुनै सूत्रद्वारा कुनै व्यक्तिले लगाएको हो या आफै उनीहरूले चोर्ने मनसायले हो या कुनै पनि व्यक्तिले या ममाथि गर्न खोजेको हो, त्यो नराम्रो कुकृति हो, त्यसको छानबिन हुनु पर्यो र जो सम्बन्धित व्यक्तिहरू छन् त्यो स्थानीय व्यक्तिहरू, त्यसपछि स्थानीय सरकार लगायत सम्पूर्ण वरपरका आफन्तदेखि लिएर वरपरका गाउँलेहरूदेखि लिएर यो सामाजिक सञ्जाल एक्सचेन्ज बस्नेहरूले कालो वर्ण गरेको, कालो मास्क लगाएको र कपालको हुलिया पनि यो दुरुस्त प्रहरी जस्तै काटेको व्यक्तिहरू दुईजना व्यक्तिहरूलाई कोही कसैले देख्नुहुन्छ भने उसलाई के अरे कानुनी कारबाही दायरामा ल्याउनका लागि सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई फोन गरी कार्ड पनि देखाए?
कार्ड पनि देखाएँ, अलि टाढाबाट थियो, मैले कार्ड प्रशासनमा देख्न सकिनँ र कार्ड पनि देखाएँ र हामी प्रहरी हौँ भन्ने भने र मैले प्रहरीलाई सेवा गर्नुपर्छ। कुनै अब त्यस्तो किसिमको चोरी चकारी पैठारी अब त्यस्ता किसिमका दुई नम्बरी सामानहरू भित्रिन के अरे बाहिरिन लाग्यो कि अथवा दुई नम्बर सामानहरूको कतै ओसार पसार हुन लाग्यो भने मैले प्रहरीलाई सेवा गर्नुपर्छ भन्ने मनसायले मैले सबै देखेँ। अनि आखिर वास्तवमा हेर्दाखेरि त्यो जिल्ला प्रहरी कार्यालयबाट खटेका कुनै पनि प्रहरी नभएको र प्रहरी प्रशासन कुनै पनि नभएको कुरा बुझ्न आइसकेपछि झन् थप म सशङ्कित भएँ र त्यो कुरा जिल्ला प्रहरी कार्यालयसम्म पनि पुर्याएँ।
अहिले डिएसपीलाई फोन गर्दा डिएसपीले प्रहरी कोही पनि
डिएसपीलाई फोन गर्दा कोही पनि हुन्न भन्नुभयो र मै पनि आफै गएर डिएसपी साहब र इन्सपेक्टर साहबसँग भेट गरेको थिएँ र उहाँहरूले प्रहरी कोही पनि होइन, यसको निगरानी गर्नुपर्छ, तपाईँहरू पनि सामुदायिक स्तरबाट निगरानी गर्नुहोस्, आफ्नो आफ्नो वरपरका मान्छेहरूलाई कल गरेर निगरानी गर्नुहोस् र हाम्रो प्रहरीले पनि निगरानी गर्छ भनेर भन्नुभएको छ। यस अवस्थामा उक्त घटनामा संलग्न व्यक्तिलाई प्रहरी प्रशासन, मिडियाकर्मी लगायत आम सर्वसाधारण दाजुभाइ तथा दिदीबहिनीहरूले उक्त व्यक्तिलाई, उक्त हुलियाको व्यक्तिलाई चिन्नुभएमा प्रहरी प्रशासन वा मलाई खबर गरेर सहयोग गरिदिन हार्दिक विनम्र अनुरोध गर्दछु। र म जस्तो राजनीतिक व्यक्तिलाई त्यो प्रकारको जुन प्रकारको हत्कण्डा मचाइयो त्यो या त राजनीतिक प्रतिशोध होस् या धनमाल लुटपाट गर्नको लागि होस्, जो गरेको क्रियाकलाप छ त्यो क्रियाकलापप्रति घोर भर्त्सना गर्दछु।